यो भूमि पर्व भनेको मगर जातिहरूले, आदिवासी जनजाति भन्छ, त्यसमा पनि मगर जातिहरूले, मगर समुदायले आफ्नो पुर्खाले चाहिँ यो प्रकृतिलाई चाहिँ पूजा गर्ने चलन हो। प्रकृतिलाई पूजा गर्ने भनेको आफूले चाहिँ उत्पादन गरेका चिजहरू, बाली नाली भयो, आफूले जे जति चाहिँ जीवनमा उत्पादनको निम्ति कार्य गरिन्छ त्यो सबै कुराको चाहिँ रक्षा गर्ने प्रक्रियामा चाहिँ रक्षा गरून्।
मगर सङ्घ कास्की जिल्लाको मगर सांस्कृतिक सङ्घ कास्की जिल्लाका कलाकारहरूले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। स्टेज यहाँ अगाडि प्रस्तुत गरिदिनु होला। अब यसपछि फेरि हामीले अर्को मन्तव्य राख्नेछौँ।
यो भूमिले चाहिँ हामीले गरेको कामहरू चाहिँ यसको चाहिँ
हामीले जति सकिन्छ हाम्रो कार्यक्रमलाई छिटो छिटो ढङ्गले अगाडि बढाउन गइरहेका छौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू जो जहाँ हुनुहुन्छ, अब हाम्रो भिलचोरा चलचित्रका कलाकार साथीहरूले आफ्नो प्रस्तुति राख्न गइराख्नु भएको छ।
भूमिका राम्रो होस् भनेर चाहिँ हामीले प्रकृतिलाई चाहिँ पूजापाठ गर्ने कुरा हो। प्रकृतिमा चाहिँ हामीले गरेको चाहिँ बाली नालीमा किरा फटेङ्ग्रा नलागोस्, प्रकृति प्रकोप भएर चाहिँ बाढी पहिरोबाट चाहिँ त्यो बाली नालीले क्षति नहोस्, नपुगोस् भन्ने हिसाबले चाहिँ हामीले विगत चाहिँ मानव चाहिँ उत्पत्तिदेखि भनौँ, मानिस त्यो जङ्गली युगदेखि, सिकारी युगदेखि हामी चाहिँ कृषि युगमा चाहिँ हस्तान्तरण चाहिँ भइरहँदाखेरि यो चाहिँ भूमिको चाहिँ पूजा गरेपछि आफ्नो आहार विहार चाहिँ राम्रो हुन्छ।
यहाँहरू सबैलाई यस स्टेजको वरपर आएर यो कार्यक्रम, यो नृत्य निहालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यो 12 मगराका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, 12 मगरा क्षेत्रमा बसोबास गर्नुहुने मगर समुदायमा नाचिने प्रचलित संस्कृति दौरा नृत्य प्रस्तुत गर्नुको लागि हाम्रो कलाकार भाइ बहिनी आउँदै हुनुहुन्छ बाँकी अंश नृत्यबाट।
त शिकार खेल्नलाई चाहिँ हामी जाँदाखेरि प्रकृतिलाई पूजा गरेर त्यसपछि प्रकृतिलाई खुसी बनाएर आफ्नो शिकारलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ आफूले गर्न सक्ने चाहिँ हुन्थ्यो भने बालीनाली खेतीपातीमा चाहिँ जाँदाखेरि हामीले धेरैभन्दा धेरै उत्पादन कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले प्रकृतिलाई पूजा गरेर, जस्तै अहिले चाहिँ हिउँदोमा बर्खामा लाउने बालीनाली हामीले लगाइसक्यौँ, त्यो बालीनालीको चाहिँ संरक्षणको लागि, त्यसको चाहिँ उत्पादन वृद्धिको लागि, त्यसमा चाहिँ रोग ब्याड किरा फटेङ्ग्रा नलाओस् भनेर चाहिँ हामीले यो हिउँदा चाहिँ सकेर चाहिँ बर्खा चाहिँ आउने यो सन्डिकेटमा चाहिँ हामीले यो भूमि चाहिँ सङ्क्रान्ति चाहिँ पूजा चाहिँ गर्छौँ र यो मेला चाहिँ गर्छौँ। यो गर्दाखेरि हामीले प्रकृतिलाई हिजो हाम्रो चाहिँ पुर्खाले चाहिँ आफ्नो चाहिँ बलि दिएर यो प्रकृतिलाई खुसी बनाएर चाहिँ अरूलाई चाहिँ सुरक्षित गर्ने गर्थ्यो भने अहिले हामीले अलिकति सचेत चाहिँ जमानामा आइसकेपछि जनावरबाट बलि दिएर हामीले यो प्रकृतिलाई खुसी बनाएर चाहिँ हामी जनजातिहरू, मगर समुदायहरू चाहिँ आफूले गरेका कामहरू चाहिँ सफल होस् भनेर चाहिँ हामीले यो चाहिँ भूमि पर्व चाहिँ गर्ने हो, भूमि मेला चाहिँ गर्ने हो, भूमिको चाहिँ पूजा गर्ने हो। हामी भूमिपुत्रहरू यो जमिन धरती नै हाम्रो माता भएको हुँदाखेरि।